हिजोको प्रधानमन्त्रीसँग के भयो त भेटवार्तामा भन्ने बारेमा पत्रकारले पनि सोधेको थिए। सोध्न चाहिँ भन्दाखेरि हिजो हामीले श्रम संस्कृति पार्टीको तर्फबाट 33 बुँदे, हुन त सदनमा पनि मैले के अरे तपाईँको यो कुराहरू भनेको थिएँ, त्यसमा केही नयाँ कुराहरू भनौँ न पनि थपेर, र मैले भने अघि नै यो हर्क साम्पाङ श्रम संस्कृति भन्ने जुन छ पेज, यो पेज चाहिँ मेरो यो आइडी चाहिँ मेरो अहिलेको ओरिजिनल आइडी हो। थुप्रै मेरो नाममा खोलेका छन् मान्छेहरूले कि के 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 गरिरहेछन् है। सबैजनालाई धन्यवादै दिन चाहन्छु। तपाईँहरूले दुरुपयोग नगर्नुहोला, जथाभावी पोस्ट पनि नगर्नुहोला। हर्क साम्पाङ श्रम संस्कृति भनेर खोलेको छु। हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज चाहिँ मेरो त्यो अन्डर रिभ्यू छ, अब यो कहिले खुल्छ थाहा छैन र अहिले चाहिँ यसैलाई फलो गरेर जाउँ होला। त्यो नखुल्न पनि सक्छ होइन, थुप्रो रिपोर्ट गरेका छन्। सो कारणले अब मैले यो गरेको छु र व्यापक रूपमा सेयर गर्नुहोला यो लाइभलाई र फलो गर्नुहोला होइन। This is my original ID now for now. र हिजो चाहिँ प्राइम मिनिस्टरसँग हाम्रो बालेनजीसँग के के कुराहरू गरियो त भन्ने बारेमा जिज्ञासा हुनसक्छ। त्यसमा चाहिँ मैले 33 बुँदे हाम्रा तपाईँको चाहिँ नि पार्टीको मान्यता नीति तथा कार्यक्रममा लगाउनुहोस् है भनेर 33 बुँदे प्रतिबद्धता पत्र दिइयो। र त्यसै गरी तपाईँको चाहिँ नि बीपी अस्पतालको जग्गा चाहिँ बीपीएस के अरे हाम्रो पुरानो अस्पताल धरान को नगर अस्पतालको जग्गा पहिला विभिन्न षड्यन्त्र गरेर बीपी अस्पतालको नाममा नामसारी गरेर छ 74 सालमा। त्यो जग्गा चाहिँ धरान नगर अस्पतालकै नाममा फेरि पुनः तपाईँको चाहिँ फर्काउनुपर्छ भन्ने बारेमा पनि उहाँसँग कुरा भयो। त्यो विषयमा गम्भीर हुनुहुन्छ उहाँ बालेनजी। र अर्को कुरा चाहिँ यो झोलुङ्गे पुल निर्माणका लागि जुन दार्चुलामा हामीले अब त्यो काठा दुम्लिङ भन्नेमा त गरिरहेका छौँ होइन, त्यो चाहिँ हाम्रो टेरिटोरीभित्र पर्यो र भारतसँगको सिमानामा टच गरेर चाहिँ एउटा झोलुङ्गे पुल निर्माण गर्नका लागि सरकारले गर्दा पनि हुन्छ, हामीलाई इजाजत मात्रै दिँदा पनि हुन्छ भन्ने हिसाबले कुरा गरियो। त्यसको बारेमा नि एम्बासी मार्फत परराष्ट्रबाट चाहिँ त्यो गर्ने भन्ने कुराहरू भइरहेको छ र त्यो विषयमा पनि कुरा भयो। र अन्य कुराहरू पनि त्यही बजेटका कुरादेखि लिएर त्यही अब सामान्य कुराहरू पनि हाम्रो चाहिँ भइरहेको अवस्था छ। र यहाँहरू सबैजनालाई मेरो जानकारी छ है। ल यो लाइभलाई चाहिँ तपाईँहरूले सेयर गर्नुहोला, किनभने यो चाहिँ मेरो अहिलेको आइडी हो होइन, फर now. त्यो मेरो हर्क साम्पाङ रेभोल्युसन भन्ने जुन पेज छ त्यो पेज रिकभर होला नहोला थाहा छैन, अब होस् भन्ने चाहना चाहिँ हो के अरे, होला नहोला थाहा चाहिँ छैन, तर त्यो चिज छ, यस्तो छ है। मैले त्यो भन्न चाहेँ, सबैलाई जानकारी गराउन चाहेँ। त्यो छ, सबैको जय होस्। र धेरै खालका कुराहरू छन्, अब धरानका कुरा मात्रै नभएर देशभरका कुराहरू थुप्रै कुराहरू छन् यहाँ हामीले गर्नुपर्ने, बुझ्नुपर्ने, जान्नुपर्ने कुराहरू यो छ। मित्रहरू सबैलाई welcome भन्न चाहन्छु। देशमा राम्रो होस् भन्ने चाहना सबै नेपालीको छ र राम्रो हुनुपर्छ, त्यसमा चाहिँ हामी सबैजना जुटौँ। अहिले दार्चुलामा चाहिँ नि के अरे हाम्रो त्यहाँ श्रमदान भइराखेको छ, झोलुङ्गे पुल निर्माण भइराखेको छ र त्यहाँ लगभग लगभग 100 जना जति श्रमदाताहरू काम गर्दै हुनुहुन्छ भन्ने जानकारी मलाई प्राप्त छ र सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हो देश बनाउने, तपाईँ नै हो देश बचाउने।
श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। श्रमदाताले देश बनाउँछ भने बनाउँछ, बच्छ,